यो कुरा सत्य हो र यो बिल्कुलै सही भनाइ हो कि जिन्दगीमा जे हुन्छ राम्रोको लागि नै हुन्छ। आउनुहोस् यो कुरालाई एउटा कथाको माध्यमबाट बुझौँ। जङ्गलमा रहेको कुटीमा एउटा युवक महात्मासँग भेट्न आयो। ऊ धेरै दुखी थियो र रोइरहेको थियो। महात्माले त्यो नवयुवकलाई सम्झाउँदै भने, तिमी किन रोइरहेछौ अनि धेरै चिन्तित पनि देखिन्छौ? जीवनमा चिन्ता कहिले नगर्नु। तिमीसँग जे भयो राम्रोको लागि नै भयो। यस्तो कुरा महात्माको सुनेपछि युवकले के रिसाउँदै भन्छ, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? मेरा सबै कुराहरू लुटेराहरूले लुटेर लगे, मेरो सबै सामानहरू, अनि अब मसँग कुनै पनि चिज बाँकी छैन। अब म घर पनि कसरी जाउँ? फेरि यस्तोमा तपाईँ यसलाई कसरी भन्न सक्नुहुन्छ कि यो मेरो लागि राम्रो भयो? यो त एकदम नराम्रो भएको छ मसँग। वास्तवमा युवक जङ्गल घुम्न निस्किएको थियो। जङ्गलमा घुम्दै गर्दा लुटेराहरूले उसको सामान लुटे र उसलाई निहत्था छोडिदिए। महात्माले भने, म तिमीलाई यो कुरा एउटा कथाको माध्यमबाट बुझाउँछु। आऊ यो कथा ध्यानपूर्वक सुन, किनभने यो कथाले तिम्रो जीवनलाई बदल्न जाँदैछ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस कथालाई ध्यानपूर्वक अन्तिमसम्म सुन्नुहोला। महात्माले त्यस युवकलाई भने, एकपटकको कुरा हो, एउटा गाउँमा भयङ्कर बाढी आयो। त्यो बाढी यति ठुलो थियो कि त्यसले सबै कुराहरू बगाएर लग्यो। त्यसै गाउँमा एउटा गरिब किसानको परिवार बस्थ्यो। उनीहरूको घरमा खानलाई केही थोरै अन्न मात्र थियो, तर त्यो पनि बाढीले गर्दा सबै खराब भयो अनि जति बचेको थियो त्यो पनि नष्ट भयो। किसानको एउटा छोरा थियो। छोराले भन्यो, केही कुरा छैन बुबा, बग्यो भने बग्न दिनुहोस्, जे भयो राम्रो भयो। छोराले यस्तो भनेको सुनेर किसानलाई धेरै रिस उठ्यो र भन्यो, तिमी कस्तो पागल जस्तो कुरा गर्दैछौ? मेरो सबै कुरा बगेर गएको छ। यहाँ खाना खानलाई सम्म हामीसँग केही छैन। अब बस्नलाई जुन घर थियो त्यो पनि बाढीले बगाएर लग्यो। यसमा के राम्रो भएको छ? यो सबै कुरा त एकदमै नराम्रो भएको छ। किसानलाई धेरै रिस उठ्यो र उसले छोरालाई रिसको झोकमा घरबाट निकालिदियो र भन्यो, तिमी यहाँ बस्न लायक छैनौ, यहाँबाट गइहाल। छोरा चाहिँ रुँदै त्यहाँबाट गयो र साँझ परिसक्दा पनि छोरा चाहिँ घर फर्किएन। किसानले बल्ल महसुस गर्यो कि उसले गलत भनेको अनि गरेको थियो, तर अब ऊ के गर्न सक्थ्यो र? अचानक एउटा डुङ्गा त्यस ठाउँमा आयो र त्यहाँबाट केही मानिसहरू ओर्लिए। ती मानिसहरू गाउँका मानिसहरूलाई बचाउन आएका थिए। किसानकी श्रीमतीले भनिन्, तपाईँले त्यतिकै नै छोरालाई गाली गर्नुभयो, ऊ सही नै भनिरहेको थियो। हेर्नुहोस्, राम्रो नै भयो, ती मानिसहरूले हामीलाई बचाए। किसानले भन्यो, तिमी मूर्ख हौ, तिमीले यो कुरा बुझ्न सकेको छैनौ कि यसमा राम्रो जस्तो केही भएको छैन। ती मानिसहरूले हामीलाई बचाउने भनेको कुनै ठुलो कुरा नै होइन, तिनीहरूको काम नै त्यही हो। यिनीहरूले हामीलाई त बचाए, तर हामीसँग खानको लागि कुनै पनि खानेकुराहरू छैनन्। न बस्नको लागि घर छ, न त हामीसँग पैसा नै छ। हामी अब कहाँ बस्ने अनि के खाने? के यसको केही उपाय छ त? किसानकी श्रीमतीले भनिन्, पैसा नभएर के भयो त? फेरि तपाईँ यसमा किन चिन्ता गर्नुहुन्छ? किसानले भन्यो, वास्तवमा हाम्रो घरमा एउटा थैलो थियो जसमा धेरै महत्त्वपूर्ण चिज राखिएको थियो। त्यो पनि बाढीमा बग्यो। अब मेरो हातमा केही पनि छैन। किसानको श्रीमतीले भनिन्, यस्तो के थियो र त्यो थैलीमा? किसानले भन्यो, म तिमीलाई अवश्य भन्ने थिएँ, तर अब त्यो थैला नै छैन भने त्यसको बारेमा भन्नुको के नै तात्पर्य रह्यो र? समय बिस्तारै बित्दै गयो। किसानले गाउँका मानिसहरूबाट सहयोग मागेर आफ्नो जीवन निर्वाह गर्न थाल्यो। तर यसरी कति समयसम्म चल्न सक्थ्यो र? यसपालि उसको खेतमा पनि राम्रो अन्न उब्जनी भएन, जसका कारण पनि ऊ धेरै चिन्तित र दुखी थियो। उसले अब के गर्ने भन्ने कुरा बुझ्न सकिरहेको थिएन। एक साँझ ऊ आफ्नी श्रीमतीसँग बसेर कुरा गरिरहेको थियो। तब उसकी श्रीमतीले सुझाव दिइन्, चिन्ता गरेर केही हुनेवाला छैन। तपाईँ सहरमा केही काम खोज्न किन जान्नुहुन्न? केही समयपछि कुनै न कुनै रोजीरोटीका लागि पैसा जम्मा हुने नै छ। त्यसकै सहारामा हामी हाम्रो जीवन चलाउनेछौँ। तपाईँ चिन्ता नगर्नुहोस्।
म पनि छिमेकका घरहरूमा गएर केही काम गर्नेछु। त्यसबाट केही पैसा आउनेछ र हामीले आफ्नो जीवनयापन गर्न सक्नेछौँ। किसानले भन्यो, कुरा त ठिकै हो। अर्को दिन त्यो किसान कामको खोजीमा सहर गयो। सहरका गल्लीहरूमा ऊ कुनै काम पाउँछु कि भनेर खोज्न थाल्यो, तर कतै कसैले पनि उसलाई कुनै काम दिएनन्। अब ऊ चिन्ताको कारण झन धेरै पिरोलिएर बस्न थाल्यो कि कसरी काम चलाउने र आफ्नो परिवारको पालन पोषण गर्ने। उसँग घर पनि थिएन। उसले जसोतसो गरेर बाढी सकिएपछि घाँस पराल अनि काठको सहाराले सानो घर बनाएको थियो। एक दिन किसान आफ्नो खेतमा बालीको अवस्था हेर्दै थियो, किनकि यो वर्ष बाली राम्रोसँग उब्जिएको थिएन, जसले गर्दा ऊ चिन्तित भएको थियो कि यस वर्ष अन्नको बालीले पनि साथ दिएन भनेर। मेरो एउटा छोरा थियो, ऊ पनि घर छोडेर गयो। म त सबै प्रकारले अनाथ भएँ। त्यस बेला उसले भनिरहेको थियो कि जे भयो राम्रो भयो, यस्तो अवस्था भइसक्यो, यो कसरी राम्रो हुन सक्छ र? उसकी श्रीमतीले फेरि उसलाई सम्झाइन्, तपाईँ किन बिना काममा चिन्ता गरिरहनु भएको छ? तपाईँ फेरि प्रयास गर्नुहोस्, कतै न कतै केही काम त पाउनुहुनेछ। घरमै बसेर रोइरहनु भन्दा राम्रो केही त प्रयास गर्नुहोस्, के थाहा कुनै काम हात लागिहाल्छ कि। किसानलाई उसको श्रीमतीको कुरा ठिक लाग्यो र अर्को दिन ऊ फेरि कामको खोजीमा निस्क्यो। अर्को दिन बिहान किसान फेरि कामको खोजीमा सहरतिर निस्क्यो, तर यसपालि पनि उसले कुनै काम पाउन सकेन। फेरि निराश हुँदै ऊ घर फर्किन लागेको थियो कि बाटोमा उसले एकजना महात्मा भेट्यो। महात्माले सोधे, के भयो, तिमी किन चिन्तित देखिन्छौ? किसानले महात्मालाई सम्पूर्ण कुरा भन्यो। वास्तवमा बाढीमा मेरो सबै घर बगाएर लग्यो र अब मेरो हातमा खानको लागि अन्न पनि छैन, बस्नको लागि राम्रो घर पनि छैन। मैले जसोतसो गरेर सानो घर बनाएको छु, तर जीवन धान्न निकै गाह्रो भइरहेको छ। महात्माले भने, यसमा यति धेरै चिन्ता गर्ने के कुरा छ? महात्मासँग त्यो किसानले भन्यो, चिन्ता गर्ने कुरा यो पनि छ कि मैले रिसाएर आफ्नो छोरालाई त्यति बेला गाली गरेँ र ऊ त्यस दिनदेखि घर छोडेर गयो। महात्माले भने, त्यसैले त म भन्दैछु, जे भयो राम्रो नै भयो। किसान फेरि रिसायो र भन्यो, तपाईँ यस्तो कुरा कसरी भन्न सक्नुहुन्छ? म यति धेरै चिन्तित छु, मेरो सबै कुरा गुमिसकेको छ, मेरो हातमा अब केही पनि छैन, खानको लागि केही छैन। मेरो छोरोले पनि समस्या परेको बेलामा मलाई साथ दिएन र ऊ पनि घर छोडेर गयो। यसमा के राम्रो भएको छ? यो त सबै हिसाबले नराम्रो नै भएको छ। महात्माले भने, धैर्य गर, तिमीले हरेक प्रश्नको उत्तर तिम्रो उचित समय आएपछि अवश्य पाउनेछौ। तिमी अहिले चिन्ता नगर। त्यसपछि महात्मा त्यहाँबाट गयो। किसानलाई फेरि हिंता महसुस भयो कि महात्मालाई दिनको लागि उसँग केही पनि थिएन। तर त्यो रात ऊ यस कुरालाई सोचेर आश्चर्यमा परेको थियो कि आखिर जे हुन्छ त्यो राम्रोको लागि कसरी हुन्छ, किनकि उसको साथमा त राम्रो केही पनि भएको थिएन। तर अर्को दिन फेरि ऊ कामको खोजीमा नगरतिर जान्छ। यसपटक उसको भाग्यले उसलाई साथ दिन्छ र उसले एकजना ठुलो सेठको घरमा काम पनि पाउँछ। सेठ धेरै दयालु हुन्छन् र त्यहाँ पैसाको पनि कुनै कमी थिएन। सेठले भन्छन्, यदि तिमीलाई कुनै समस्या छ भने मेरो घरको छेउमा एउटा खाली घर छ, तिमी त्यहाँ बस्न सक्छौ। किसानले भन्यो, होइन होइन, म तपाईँको धेरै आभारी छु, म जहाँ छु ठिक छु। सेठले किसानलाई राम्रो तलब दिएर काममा राखे। अब त्यो किसान र उसको श्रीमती धेरै खुसी थिए। धेरै समयपछि एक रात उसको ढोकामा कसैले ढकढक्यायो। उसले ढोका खोल्यो, तर ढोका बाहिरको दृश्य देखेर आश्चर्यचकित भयो कि एउटा युवक लामो कोट र लामो झोला बोकेर ढोकामा उभिएको थियो। किसान अचम्ममा पर्यो। उसले केही बुझेन कि यो के भइरहेको छ भनेर। केटाले भन्यो, बुबा म हुँ, तपाईँको छोरो। किसान बिल्कुल चकित भएर सोध्यो, यो कसरी सम्भव भयो? यो कस्तो चमत्कार हो? युवकले भन्यो, तपाईँले घर परिवर्तन गर्नुभयो तर मलाई थाहा भएन। मैले गाउँका मानिसहरूसँग सोद्धा उनीहरूले भने कि अब हाम्रो घर यहाँ छ। वास्तवमा म त्यो दिन यहाँबाट निस्केर टाढा सहरमा कामको खोजीमा गइरहेको थिएँ। त्यहाँ मलाई एउटा काम मिल्यो पनि र म त्यहाँ व्यापार गर्न थालेँ। त्यस व्यापारमा मलाई धेरै फाइदा भयो र आज म तपाईँलाई भेट्न आएको छु। म तपाईँलाई यो पनि भन्न चाहन्छु कि मैले त्यस सहरमा अर्को घर पनि बनाएको छु।
किसान खुसीले उफ्रन थाल्यो र त्यति नै बेला उसले कुरा पनि बुझ्न थाल्यो। युवकले भन्यो, बुबा, मैले भनेको थिएँ नि, जे हुन्छ राम्रोको लागि नै हुन्छ। यदि त्यो दिन बाढी आएको थिएन र सबै कुरा बगेको थिएन भने म आज यो अवस्थामा हुने थिइनँ र तपाईँलाई यो कुरा पनि भन्न सक्दिनँ थिएँ। यदि मैले त्यो कुरा भनेको थिएन भने तपाईँले मलाई घरबाट बाहिर निकाल्नु हुने थिएन र म रोजगारीको लागि सहरतिर पनि सायद जान्दिनँ थिएँ होला। किसानले भन्यो, हो, मैले कुरा बुझेँ, बिल्कुल सही कुरा रहेछ। हेर, त्यो बाढीको कारणले मलाई पनि ठुलो घरमा काम मिल्यो। किसानले भन्यो, हो, मैले यो कुरा बुझेँ, यो बिल्कुल सही कुरा रहेछ। हेर, त्यो बाढीको कारणले मलाई पनि ठुलो घरमा काम मिल्यो। यसको मतलब अब दोब्बर फाइदा भएको छ, दोब्बर पैसा र हरेक हिसाबले फाइदा मात्र भएको छ। हामी त धनी भएका छौँ छोरा। किसान र उसको छोरा खुसीले त्यही उफ्रन थाले। कथाको अन्त्यमा महात्माले त्यो नवयुवकलाई सम्झाए, जीवनमा एउटा कुरा सधैँ याद राख्नु, मानिसको सोच यति ठुलो हुँदैन कि ऊ प्रकृतिको निर्णयलाई बुझ्न सकोस् र उसले यो थाहा पाउन सक्दैन कि उसको साथमा भएको कुरा राम्रोको लागि भएको हो भनेर। ऊ केवल आजको दिनलाई हेर्छ र सोच्दछ कि उसको साथमा जे भयो धेरै नराम्रो भयो। तर साँचो रूपमा हेर्ने हो भने यदि राम्रो नियत र मन सफा छ भने कहिले कसैको साथमा नराम्रो हुँदैन। महात्माले त्यो नवयुवकलाई सम्झाए, जीवनमा जब तिम्रो खराब समय आउँछ तिमी सधैँ सम्झनु कि यो समय बितेर जानेछ। यस कुरालाई याद राख्नु कि समय जति खराब भए पनि, तिम्रो जीवनमा जति नै दुःख वा समस्याको पहाड नै आए पनि केही समयपछि सबै ठिक हुन्छ र सबै कुरा सहज नै बन्दै जान्छ। केवल त्यो समय मात्र खराब हुन्छ। त्यसैले खराब समयसँग लड्ने बानी बनाऊ र खराब समयमा यस्तो कुनै पनि कदम नउठाऊ जसको कारणले तिमीलाई पछि पछुताउनु परोस्। यदि केही नराम्रो हुन्छ भने ढिलै भए पनि पछि आएर त्यो राम्रो नै हुनेछ। जब मानिसको खराब समय चलिरहेको हुन्छ त्यति बेला उसको बुद्धिले काम गर्न छोड्छ। मानिसको समय खराब हुन्छ तर त्यही समय उचित समय आएपछि ठिक पनि हुन्छ। फेरि नवयुवकले भन्यो, यी सबै कुराहरू त ठिक छ, तर मेरो सबै कुरा चोरी भएको छ। अब यसमा के राम्रो हुन सक्छ? अब त मसँग केही पनि छैन, म घर कसरी जाउँ? महात्माले भने, वास्तवमा मलाई जङ्गलमा केही फेला परेको थियो, यो ल्याऊ। महात्माले उसलाई एउटा चम्किलो पत्थर दिएर भने, तिमी यसलाई लगेर सहरमा बेच्न सक्छौ, किनकि यो मेरो कुनै कामको छैन र म यसलाई केही गर्न सक्दिनँ। त्यस युवकले पनि यो कुरा बुझ्यो कि यदि उसको सामान चोरी भएको थिएन भने ऊ महात्माकोमा आउँदैन थियो र यदि महात्माकोमा आउँदैन थियो भने उसलाई त्यो पत्थर कहिले मिल्दैन थियो। वास्तवमा त्यो एउटा पारस पत्थर थियो जसले फलामलाई सुन बनाउन सक्छ। अब त ऊ पनि मालामाल भएको थियो। तर त्यस युवकलाई एउटा कुरा भने कौतूहल लागिरहेको थियो। त्यो के थियो भने महात्माले उसलाई जुन कथा सुनाउनु भएको थियो त्यस कथामा किसानसँग एउटा थैला थियो जुन बाढीमा बगेर गएको थियो। त्यसमा निकै महत्त्वपूर्ण कुरा थियो भनेर किसानले आफ्नो श्रीमतीलाई भनेको थियो। त्यो कुरा के थियो महात्माले मलाई भन्नु भएन। जाने बेलामा उसले अन्त्यमा महात्मालाई सोध्यो, महात्माजी, तपाईँले मलाई मेरो जीवन परिवर्तनको लागि भनेर कथा त सुनाउनु भयो, तर त्यस कथामा जुन किसानको महत्त्वपूर्ण थैला थियो त्यसलाई किसानको घरसँगै बाढीले बगाएर लगेको थियो। वास्तवमा त्यस थैलामा के थियो त्यसको जानकारी तपाईँले दिनु भएन। यस्तो कुरा नवयुवकको सुनेर महात्माले हाँस्दै भने, खास त्यसमा त्यस्तो महत्त्वपूर्ण त केही पनि थिएन, तर पनि धेरै समय अगाडि त्यो किसान म भएको ठाउँमा आएको थियो। मैले उसलाई एउटा त्यही थैला दिएको थिएँ र भनेको थिएँ कि कुनै ठुलो विपत्ति आएको समयमा यो थैला तिमीले खोलेर हेर्नु। यसमा मैले त्यति बेला तिमीले धैर्य धारण गर्न सक्ने मन्त्र लेखेर राखिदिएको छु। त्यही थैला थियो जुन बाढीले बगाएर लगेको थियो। त्यस थैलाभित्रको कागजमा मैले यही कुरा लेखेर दिएको थिएँ जुन तिमीलाई भने कि जीवनमा जति नै दुःख कष्ट आए पनि चिन्ता कहिले नगर्नु। तिमीसँग जे भयो त्यो राम्रो हुनको लागि नै भयो। धैर्य गर, तिम्रो राम्रो समय अवश्य आउने नै छ। अन्त्यमा यदि तपाईँलाई यो कथा मन पर्यो भने यस भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँलाई यो कथा मन पर्यो भने आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्नुहोस्। र यदि तपाईँले अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।